आज तपाईँले यो जुन बस्ती देख्नुभएको छ, यो सामाकोशी खोला किनारमा रहेको सुकुम्बासी बस्ती हो। झट्ट हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ सुकुम्बासी बस्तीमा ठडिएका यी महलहरू वास्तविक सुकुम्बासीको हो वा हुकुमबासीको भन्ने। त्यसैको बारेमा आज म तपाईँहरूको माझमा छोटो चर्चा गर्दैछु। उहाँ हुनुहुन्छ किशोरजी। मैले बुझेसम्म उहाँको 2033 सालमा काठमाडौँ महानगरपालिका अथवा नगरपालिका के थियो न वडा कार्यालयले सुकुम्बासीहरूको लगत सङ्कलन गर्दाखेरि उहाँको बुवा यसै ठाउँमा सुकुम्बासीको रूपमा चाहिँ बस्नुभएको थियो र यही ठाउँमा उहाँ जन्मिनुभयो, यही ठाउँमा हुर्किनुभयो र आफ्नो जीवनमा 2033 सालदेखि अहिले 2083 सालसम्म करिब 50 वर्ष हुन्छ। 50 वर्षसम्म एउटा मानिसले जिन्दगीभरि भएको आफ्नो कमाइको जायज जेथा जे कमाएको थियो त्यो जायज जेथालाई चाहिँ उहाँले आज यो घरमा खर्च गर्नुभयो। यो घरमा खर्च पनि उहाँले भर्खरै गर्नुभएको। यो घर पूर्ण रूपमा तयार भइसकेको छैन। बालेनको डोजरले भनौँ अथवा नेपाल सरकारको उसले नेपाल सरकारको डोजर आउने भयो भन्ने हुनुहुन्छ। यो बुझ्नको लागि तपाईँले थोरै कुराहरू अब विस्तृतमा बुझ्नुपर्छ है। यो सामाकोशी खोला किनार हो। यसको दायाँपट्टि र बायाँपट्टि दुवैपट्टि बस्ती घरहरू बनेका छन्। यो पक्की पूर्जा भएको बस्ती हो भनेदेखि यो सुकुम्बासी बस्ती हो र यो बिचबाट सामाकोशी खोला बग्छ। अब हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो पक्की यो जुन पूर्जा भएको बस्ती चाहिँ सामाकोशी खोलाबाट सुरक्षित हुने मापदण्ड पुरा गरेर छोड्दाखेरि र मापदण्ड पुरा गरेर बनेको यो घर चाहिँ असुरक्षित हुने भन्ने पनि हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने उहाँको बुवा 2033 सालभन्दा अगाडि नै काठमाडौँमा को यस ठाउँमा बसोबास गर्न आउनुभयो। सम्भवतः 2033 सालमा जग्गा खरिद गर्ने सिस्टम पनि त्यति थिएन होला। त्यति बेर उहाँको बुवाले 200-400मै यो 2 आना 3 आना जग्गा सायद कुनै ठाउँमा किन्न सक्नुहुन्थ्यो होला। त्यो पनि किन्न नसक्ने सामर्थ्य भएको हुनाले उहाँको बुवा सुकुम्बासीको रूपमा यो ठाउँमा आएर बस्नुभयो। उहाँको बुवा यही ठाउँमा आफ्नो जीवन बिताउनु भयो र आफ्नो के छ त भन्दाखेरि उहाँ अब अहिले त बिति पनि सक्नुभयो। उहाँको छोराले 50 वर्ष, उहाँको बाउदेखि छोरासम्मको उसमा आउँदाखेरि 50 वर्षमा उहाँले जुन सम्पत्ति आफ्नो छर छिमेक दायाँ बायाँ जो जोबाट जोसँगबाट पनि अब सङ्कलन गरेर सर सापट्टि लिएर ऋण लिएर होस् अथवा दुख जेल गरेर खाइ नखाई उहाँले आज यो एउटा घर 2 तलाको घर, सायद करिब करिब 3 आनाको जग्गा हो, 2.5 आना 3 आनाको जग्गा होला, यो बनाउनु भएको छ। सरकारले देला उहाँलाई बस्ने ठाउँ देला अथवा देला, उहाँको त जन्म यही ठाउँमा भएको हो नि, उहाँ यही ठाउँमा हुर्किनु भएको हो। उहाँ मात्र होइन, उहाँको सन्तान पनि यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्के। र सरकारले यो जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाह मेयर बन्नुभएको थियो, मेयर हुँदाखेरि उहाँले एउटा मापदण्ड बनाउनु भयो, खोलाको दायाँ बायाँ यति मिटर छोडेर घर बनाउनु भन्दाखेरि चाहिँ भनेको थियो। त्यही अनुसार उहाँले चाहिँ 6 मिटर यो खोलाबाट चाहिँ 6 मिटर छोडेर घर बनाउनु भनेको थियो। उहाँले त्यही सोच्नुभयो। यो अहिले निर्माण पूर्ण सम्पन्न पनि भइसकेको छैन र त्यही सोचेर त्यही सम्झेर उहाँले चाहिँ यो घर अब सरकार बालेनले सरकार मेयर हुँदाखेरि यति मिटर मापदण्ड छोडेर घर बनाउनु भनेको थियो, त्यही अनुसार मैले चाहिँ यति मिटर छोडेर घर बनाएँ र घर बनाएर म अहिले घरमा सर्नसम्म भ्याएको छुइनँ, झ्यालढोका हाल्न पाएको छुइनँ। अब मेरो घरमा चाहिँ डोजर लाग्ने भयो भनेदेखि यति वर्षसम्म 30औँ वर्षसम्म मैले दुःख सास्ती हन्डर खाएर कमाएको यो सम्पत्ति आजको यो क्षति हुने भयो। यो क्षतिलाई म कसरी सहन सकौँ भन्ने उहाँको पीडा आफ्नो ठाउँमा छ। सम्भवतः नेपालको सरकारले यो कुनै पनि सरकार बालेन होस् चाहे केपी ओलीको होस् चाहे प्रचण्ड होस्, त्यो सरकारमा व्यक्ति फेरिने हो, तर सरकार जनताप्रति कहिले पनि निर्दयी हुनु हुँदैन। अलिकति जुनसुकै सरकारले पनि यसको व्यवस्था गर्ने हो भनेदेखि अब उहाँहरूको पनि सबै चिजलाई चाहिँ सम्बोधन गर्न सक्नु हो भनेदेखि धेरै राम्रो हुने थियो। कतिपय घरहरू भत्किएका छन्, अहिले नभत्किएका होइनन्, जसको आफआफ्नो अर्को अन्यन्त्र जग्गा थियो, अन्यन्त्र जमिन थियो अथवा के थियो, जान सक्नेहरू गए। तर उहाँ जस्तो व्यक्ति, एउटा उदाहरणको पात्र मैले राखिरहेको छु, उहाँ जस्तो व्यक्ति जो यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो र आफ्नो जीवनभरि यो उमेरसम्म कमाएको सम्पूर्ण पुँजी लगानी गरेर यो घर आज बनाउनु भयो। अब के यो घरमाथि डोजर चलाउँदाखेरि उहाँमाथि न्यायोचित होला त? के सरकारले यो जग्गा खाली गर्दाखेरि ठुलो उपलब्धि होला त? आखिर मापदण्ड अनुसार उहाँको घर पनि त जग्गाको मापदण्ड अनुसार छोडेर बनाउनु भएको छ, यता पनि आखिर घरहरू मापदण्ड अनुसार छोडेरै बनेका छन्। पूर्जा भएका व्यक्तिहरूलाई काख र केही पनि नभएका सुकुम्बासीलाई पाखा गर्दाखेरि अलिकति न्याय हुन्छ होला र?